पुगेर सुख शान्ति।
गाइज, हाम्रो फोटो सेसन कार्यक्रम भर्खर सकेको छ। अलराइट गाइज, फाइनली चाहिँ हामी सुपदौरेली मन्दिरको नजिक आइसकेका छौँ। Alright guys, hello everyone, welcome back to another vlog guys. So guys, आज चाहिँ हामी यति बेला अर्घाखाँची छौँ। हिजो म दिदीको घरमा आएको अर्घाखाँची। सो अर्घाखाँची यतिखेर चाहिँ यहाँदेखि म सुपदौरेली मन्दिर दर्शन गर्न जाने भनेर बिहानै यतिखेर 7 बजिसकेको छ गाइज। 7 बजेतिर चाहिँ म अनि मेरो श्रीमती, दिदी र भिनाजु, भान्जा र भान्जी भएर चाहिँ हामी यहाँदेखि अर्घाखाँची सुपदौरेली मन्दिर दर्शन गर्न जानेछौँ। देख्न सक्नुहुन्छ यहाँनिर अर्घाखाँचीको ठाडा अमराई बजार, हाम्रो दिदीको घर चाहिँ यो ठाडा अमराई बजार भन्ने ठाउँमा पर्छ। दिदीको घरमा हिजो साँझ आएको गाइज। अब बिहान अर्ली मर्निङ सुपदौरेली मन्दिरको दर्शन गर्न जाने भनेर हाम्रो भर्खर तयारी हुँदैछ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। म यहाँहरूलाई आज अर्घाखाँचीमा रहेका विभिन्न सुन्दर दृश्यहरू र मन्दिरको वरिपरि रहेका सुन्दर दृश्यहरू यहाँहरूलाई भिडियो मार्फत देखाउने प्रयास गर्नेछु। अलराइट गाइज, फाइनली चाहिँ अब हामी सुपदौरेली मन्दिर जानको लागि चाहिँ घरदेखि निस्किसकेका छौँ। ल निस्किनुहोस्। बाटोमा गाडी आइसकेको छ, देख्न सक्नुहुन्छ। उहाँ पारिपट्टि बाटोमा गाडी वेट गरेको छ कारले। सो यहाँदेखि चाहिँ अब हामी निक्लिन्छौँ। भिनाजु अनि हाम्रो दिदी र श्रीमती, हाम्रो भान्जी आशिका भएर चाहिँ हामी बाहिर निस्किसकेका छौँ गाइज मन्दिर दर्शन गर्न जानको लागि। गाडी आइसकेको छ, देख्न सक्नुहुन्छ। हामीले गाडी रिजर्भ गरेका थियौँ मन्दिर दर्शन गर्नको लागि। हाम्रो भान्जा अशोक पौडेल, हेलो भन्नुहोस् त।
हेलो हेलो।
सुपदौरेली मन्दिर जानको लागि चाहिँ हाम्रो यहाँ गाडी रेडी भएको छ गाइज। ल
पछाडि
ल ल, हिँड्नु हिँड्नु,
तपाईँ
तपाईँ जानु, अटिन्छ सबै।
किन अटिन्छ? चारजनाको पर्दैन,
कि अगाडि दुईजना बसौँ न त। तपाईँ अगाडि जानु।
पातला पातला जम्मै।
अलराइट गाइज, फाइनली चाहिँ हामी यहाँ अमराईदेखि चाहिँ सुपदौरेली दर्शन गर्नको लागि हिँडिसकेका छौँ। म यहाँ अगाडि बसेको छु, पछाडि चाहिँ हाम्रो दिदी, भिनाजु अनि भान्जा भान्जी र श्रीमतीजी हुनुहुन्छ। सो देख्न सक्नुहुन्छ यहाँदेखि चाहिँ अब हामी कति किलोमिटर छ सुपदौरेली पुग्न?
भनिदिनु न अलिकति जति भए नि।
12-13 किलोमिटरको यो हाम्रो यो यात्रा चाहिँ यहाँदेखि लगभग 1 घन्टा जति लाग्छ होला होइन? 1 घन्टाको यात्रा चाहिँ हामी गर्नेछौँ गाइज। सो देख्न सक्नुहुन्छ एकदमै सुन्दर दृश्य अर्घाखाँचीको। अर्घाखाँचीको एकदमै फेमस पर्यटकीय स्थल गाइज देख्न सक्नुहुन्छ डमरू दह। यो डमरू दह होइन अशोक? डमरू दह यहाँको चाहिँ एकदमै यो दह चाहिँ फेमस रहेको छ अर्घाखाँचीको। देख्न सक्नुहुन्छ एकदमै
सिद्धगङ्गा नगरपालिकाभित्र रहेको
सिद्धगङ्गा नगरपालिकाभित्र रहेको यो
पर्यटकीय क्षेत्रले अत्यन्त महत्त्वपूर्ण छ।
यो एकदम महत्त्वपूर्ण छ गाइज। देख्न सक्नुहुन्छ। तपाईँहरू पनि घुम्न आउनु भएको छैन भने एकचोटि आउनु होला, हेर्नु होला, एकदमै रमाइलो रमाइलो गर्ने ठाउँ रहेको छ।
हेर्दै जाने हो, यहीँबाट झर्न पर्छ।
होइन, अब यत्रो बाटो त पर गएपछि
मान्छे टाँसेको भन्ने त्यहाँ हो।
कहाँ माथि टाँसेको हो
छाया देखियो नि, त्यो भित्तामा, सेतो भित्तामा।
छाया छ नि,
त्यहाँ त मान्छे हेर्न पुग्छ है गहन।
अहिले बनाएको
जानी बनाएको अहिले त सिँढी बनाएर।
सिँढी बनाएर। आजभोलि त्यो गलदेखि।
अलराइट गाइज, फाइनली चाहिँ हामी सुपदौरेली मन्दिरको नजिक आइसकेका छौँ। आज शनिबार सुपदौरेली मन्दिरमा चाहिँ भक्तजनहरूको एकदमै भिडभाड रहेको छ। सो फाइनली लगभग 1 घन्टाको यात्रा गरेर चाहिँ मन्दिर हामी नजिक आइसकेका छौँ। देख्न सक्नुहुन्छ मन्दिर अब यो डाँडाको ठ्याक्कै पछाडिपट्टि सुपदौरेली मन्दिर रहेको छ। माथिपट्टि ठुलो पहाड छ अनि यो साइडमा पनि देख्न सक्नुहुन्छ ठुलो पहाड। आज शनिबार परेको हुनाले चाहिँ भक्तजनहरू मन्दिरको दर्शन गर्न धेरै यहाँनिर आइसकेका छन्, भिडभाड छ गाइज।
फाइनल्ली चाहिँ मन्दिरमा आइसकेका छौँ, देख्न सक्नुहुन्छ हावा लागेको छ एकदम। मन्दिरमा चाहिँ भगवान्हरूको दर्शन गर्न चाहिँ भक्तजनहरू एकदमै धेरै आएका छन्, यहाँनिर भिडभाड छ। कस्तो हावा लागेको है यहाँ त, चिसो।
त्यही त मैले भनेको।
ओहो, पुरै चिसो रहेछ त यहाँ त।
हो त, हो।
ज्याकेट त अब त चेन लगाउनु पर्ने रहेछ स्थिति। कति चिसो हो?
चिसो छ। अब हामी मन्दिरभित्र जान्नौँ, तिर त लाइन लगाएर भित्र छिरिहाल्छौँ।
मन्दिरमा प्रसाद किन्नु हो कि नै?
जाने मन्दिरमा गर्ने कि कसरी पूजा गर्ने?
प्रसाद किन्ने एउटा टोक्री किनेर भित्र गइहाल्नुहोस्, हिँडिहाल्नुहोस्।
लाइन त कति छ कति छ बाहिर?
ओहो,
लाइन छ तर के बाहिरबाट भेटी चढाइदिन्छौ? अहिले आएर ढिक्क गरेर कता बिताउला, आउँदा होलो हुन्छ।
त्यही गरौँ है,
भेटी चढाइदियो, भेटी चढाइदिइहाल। यहाँबाट भेटी चढाइदियो, त्यहाँ एकजना गुरुलाई दियो,
गर्नु मिल्छ, त्यस्तो गर्नु मिल्छ बाहिरबाट है।
मिल्छ।
गाई चाहिँ यहाँ मन्दिरमा चाहिँ एकदमै धेरै लामो लाइन भएको हुनाले चाहिँ हामीलाई चाहिँ 1.5-2 घन्टा लाग्ने भयो। फेरि हाम्रो बाहिर अरू पनि प्लान भएको हुनाले चाहिँ मन्दिरमा चाहिँ बाहिरदेखि दर्शन गरेर भेटी चढाएर चाहिँ हामी भगवान्को दर्शन गर्ने योजना बनायौँ। गाइज हेर्न सक्नुहुन्छ एकदमै भिडभाड भएको छ यहाँ।
यताबाट छिराउने
ल जाऊँ, यता जाऊँ त, अगाडि जाऊँ त। गाइज हामी फाइनल्ली मन्दिरभित्र चाहिँ छिरेका छौँ, देख्न सक्नुहुन्छ। यहाँदेखि बाहिरदेखि दर्शन गरेर भेटी चढाएर चाहिँ जानेछौँ। लाइन बसेर पूजा गर्न चाहिँ अलिकति सम्भव भएन। सुखदरियानी माताको दर्शन गर्नको लागि मन्दिरको ठ्याक्कै गेटमा आयो, परिसरमा आयो, यहाँ देख्न सक्नुहुन्छ। भेटी चढाउनेछौँ अनि दर्शन गरेर चाहिँ मन्दिरलाई हेरेर फर्कन छ। गाइज एकदमै धेरै भिडभाड छ यहाँनिर चाहिँ, हाम्रो भक्तजनहरू एकदम धेरै छन्।
पऱ्यो बाबा।
प्रसाद चढाइदिएर भयो, बाहिर चढाइदिएको।
टिको ऊ त्यहाँ लाम्ला टिको यता लाम्ला, आऊ यता लाम्ला नानी, यहाँ माला मागम लाउ बाबुलाई लिएर आऊ।
गाइज परेवा उडाउने आवाज चाहिँ देख्न सक्नुहुन्छ। यता देखाउनु न मलाई, यहाँ हुँदै कि
तपाईँको परेवा छन् छैनन्?
दिनु झरो यहाँ राख मैले दिनु।
शान्ति ग्रह शान्ति विग्रह शान्ति प्रकृति शान्ति। हरि ओम तत्सत
टिको लगाइदिनुहोस् त यसो मलाई।
श्रीमद् भागवत महापुराण श्री विष्णुवाक्य पर्वत मानव सकल जगत सृष्टिका ब्राह्मण दैत्य परार्धे श्री श्वेत बालाकन्ते प्रहलादिपत्ते वर्ण सप्तमे वैवस्वत
यो मालाको पैसा लौ यति टिको दिनु न यहाँ, यति टिको राखिदिनु न,
यता हामीलाई पनि हो है असर।
यति टिको राखिदिनु न यहाँ, यहाँ
अष्टविंशति समय कलियुगे कलि प्रथम चरण भूलोके जम्बुद्वीपे भारत भारतखण्डे आर्यावर्ते गङ्गादेव्य हिमाचलस्य दक्षिण पार्श्वे नेपाल देशे प्रतिपदे पशुपति आजतः चैत्र मासे शुक्ल पक्षे चौथी तिथौ शनिवासरे।
टिका लगाइदिनु हामीलाई।
नाम गोत्र भन्नुहोस् त।
इन्द्रमणि नाम, गोत्र काश्यप,
इन्द्रमणि काश्यप गोत्र उत्पन्न सुख शान्ति एवं कामना हो।
कामना,
गोत्र एउटै हो।
एउटै बिहा विवाहित।
काश्यप गोत्र उत्पन्न सुख शान्ति एवं फल प्राप्त निमित्तक दीर्घायु निमित्तक श्री शुभ देउराली महाकाली महाशक्ति महाशक्ति भगवतीमाई कपुर प्रसाद सपरिवार सहित कपुर अर्पण करिष्ये। के को लागि चढाइन्छ, के को भर्खर हो?
ल यहाँ टिका राख, अलिकति टिका पनि दिनुहोस् है।
दक्षिणा यहाँ राख्ने होइन?
हजुर।
जय ल जाउँ, ल हस् जाउँ।
कताको अर्को फेरि ए गुरु
टिका त भयो लगाइयो गाइज हामी फाइनल्ली दर्शन गरेर चाहिँ मन्दिरदेखि बाहिर निस्किसकेका छौँ। देख्न सक्नुहुन्छ भगवान्को दर्शन गरेर पूजापाठ गरेर। हेर। गाइज हामी चाहिँ भर्खरै पूजा सकेर चाहिँ यहाँ फोटो खिच्न थालेका छौँ। देख्न सक्नुहुन्छ हाम्रो दिदी भिनाजु अनि हामी सबै ग्रुप यहाँ चाहिँ अब हामी फोटो खिच्दैछौँ। पूजा भर्खरै सकियो गाइज। हाम्रो भान्जा अशोक पौडेलले चाहिँ यता फोटो खिचिँदै हुनुहुन्छ। एकदमै भिडभाड छ। ल खिचौँ फोटो खिचौँ, ल भयो भयो भयो, ल खिचौँ। फोटो खिच्ने कार्यक्रम चलिरहेको छ गाइज। यहाँ देख्न सक्नुहुन्छ दिदी भिनाजु भान्जी र अनि श्रीमती, हाम्रो भान्जा यता अनि यता चाहिँ म। एकदमै रमाइलो रहेको छ। भगवान्को दर्शन गरिसक्यौँ भर्खरै गाइज, हामीले अलमोस्ट सक्यौँ। अब चाहिँ फोटो खिचेर गरेर चाहिँ हामी यहाँदेखि हाम्रो नेक्स्ट डेस्टिनेसन अर्घाखाँचीको एकदमै फेमस रिसोर्ट नरपानी रिसोर्टतर्फ जानेछौँ। जुन भिडियो चाहिँ तपाईँहरूले नेक्स्ट भिडियोमा देख्न सक्नुहुन्छ। यो भिडियोमा चाहिँ म मन्दिरको हाम्रो यो जुन दर्शन रहेको छ यति नै इन्क्लुड गर्नेछु। अर्को चाहिँ हाम्रो नेक्स्ट भिडियोमा आउनेछ गाइज। गाइज हाम्रो फोटो सेसन कार्यक्रम भर्खर सकेको छ। अब चाहिँ हामी यहाँदेखि अगाडि नरपानीतर्फ जानेछौँ। नरपानी रिसोर्ट दिदी भिनाजु हाम्रो भान्जा यहाँ अशोक पौडेल हुनुहुन्छ यहाँ समाएर खिच्नुभएको छ। अनि खै सेलरोटी खै अगाडि चाहिँ सेलरोटी चाहिँ हेर्न सक्नुहुन्छ। सो अब चाहिँ हामी यहाँदेखि नरपानी रिसोर्टतर्फ जानेछौँ। यहाँहरूलाई म आज नरपानीको पनि विभिन्न रमाइला दृश्यहरू देखाउनेछु गाइज। गाइज फाइनली हामी चाहिँ मन्दिर दर्शन गरेर सकिसकेका छौँ। अब चाहिँ यहाँदेखि हामी नेक्स्ट डेस्टिनेसनतर्फ जानेछौँ। नेक्स्ट डेस्टिनेसनतर्फको विभिन्न रमाइला दृश्यहरू चाहिँ म यहाँहरूलाई देखाउनेछु। सो आजको लागि चाहिँ भिडियो यति नै भएको छ। जुन मन्दिरको दर्शन यहाँहरूले देखिसक्नुभयो भिडियोमा चाहिँ। So thank you so much for watching this video guys. See you in the next video. Till then bye everyone, bye.